नमस्ते, यहाँहरू सम्पूर्णलाई यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। सदा चाहिँ आज पनि बुधबारको दिन म गोरखापत्र ज्ञान सागर लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु र यो ज्ञान सागर सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरू चाहिँ यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै निरन्तर नोटिफिकेसन प्राप्त गर्नको लागि बेल आइकनमा दबाउन विनम्र अनुरोध गर्दै आउनुहोस्। आजको हामी गोरखापत्र सुरु गर्नेछौँ। ज्ञान सागर 1 नम्बर, जापानबाट प्राप्त गरिने छैटौं कोबासाई फाउन्डेसन पुरस्कार 2020बाट सम्मानित हुने नेपाली चिकित्सक को हुनुहुन्छ? डाक्टर सुदीप श्रेष्ठ। नेपालमा क्यान्सरको उपचार तथा रोकथाममा उल्लेखनीय योगदान गरेको भन्दै जापानको कोबासाई फाउन्डेसनले डाक्टर श्रेष्ठलाई सो पुरस्कार प्रदान गरेको। थाइल्यान्डका डाक्टर अरुणी देचाफुनकुल र हङकङका प्रोफेसर डाक्टर टोनी मोक पनि सो पुरस्कारबाट सम्मानित भएका। पुरस्कारको राशि 5 लाख जापानी येन रहेको। 2 नम्बर, विक्रमसम्म 2078 असार 9 मा सम्पन्न राष्ट्रिय कविता महोत्सवमा प्रथम हुन सफल प्रतिभा को हुनुहुन्छ? कविता राई, भोजपुर। कविता देशको नक्सा। नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित कविता महोत्सवमा राईको देशको नक्सा शीर्षकको कविता प्रथम भएको। त्यसैगरी अमृता स्मृति धादिङको कविता डढेलो पछि पनि बसन्त आउँछ द्वितीय र सविता बराल ताप्लेजुङको कविता आमा म आए अब, निरञ्जना कुमारी चन्द बर्दियाको कविता युगिन प्रतिध्वनि र प्रकाश सिलवाल नुवाकोटको कविता बोधिसत्वको खोप तृतीय भएका। प्रथम, द्वितीय र तृतीय हुने कवि कवयित्रीलाई क्रमशः 50,000, 40,000 र 33,000 रुपियाँ प्रदान गरिएको तथा प्रमाणपत्र पनि प्रदान गरिएको। महोत्सवमा प्रतियोगिताका लागि नेपाल सहित 9 मुलुकका 764 जना कवि कवयित्रीका कविता प्राप्त भएकामा 41 जनाको कविता वाचनका लागि छनौट गरिएको। विक्रमसम्म 2022 देखि नेपाल प्रज्ञा प्रतिष्ठानले आफ्नो वार्षिकोत्सवका आधा अवसरमा हरेक वर्ष असार 9 गते राष्ट्रिय कविता महोत्सव आयोजना गर्दै आएको। प्रतिष्ठानको प्रथम कविता महोत्सवमा भैरव अर्याल प्रथम भएका। नम्बर, दोस्रो लहरको कोभिड-19 महामारीका कारण रोकिएको राष्ट्रिय र अन्तर्राष्ट्रिय उडान कहिलेदेखि खुला गर्ने निर्णय गरियो? अन्तर्राष्ट्रिय उडान विक्रमसम्म 2078 असार 10 गते र आन्तरिक उडान विक्रमसम्म 2078 असार 17 गते। 4 नम्बर, अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? जुन 21। यो दिवस सन् 2015 देखि मनाउन थालिएको। 5 नम्बर, मानव शरीरको सबैभन्दा सानो हाड कहाँ हुन्छ? कान। सबैभन्दा लामो हाड तिघ्रामा। 6 नम्बर, नेपालमा पाइने गुराँसको प्रकार कति रहेको छ? 32। 7 नम्बर, आइफेल टावरका डिजाइनर को हुन्? Alexander Gustave Eiffel. 8 number, एउटै आय वर्षमा एकभन्दा बढी मुलुकमा कारोबार गर्ने व्यक्तिलाई कारोबार गरेको मुलुक वा बासिन्दा रहेको मुलुकमा मात्रै कर लिन सकिने व्यवस्था सम्बन्धी सम्झौतालाई के भनी चिनिन्छ? दोहोरो कर मुक्ति सम्झौता। एक आय वर्षमा आफू बासिन्दा रहेको देशमा बसोबासका आधारमा तथा लगानी गरेको देशमा आय स्रोतका आधारमा कर तिर्नुपर्ने हुन सक्छ। यस्तो परिस्थितिमा करदातालाई दोहोरो करको भारबाट मुक्ति दिलाउन र मुलुकमा लगानी मैत्री वातावरण सिर्जना गर्न सम्बन्धित देशको आयकर कानूनद्वारा अर्को देशमा तिरेको कर मिलान गर्न पाउने वा त्यस्तो कर खर्च लेख्न नपाउने जस्ता व्यवस्था गरिएको हुन्छ। करदातालाई दोहोरो करबाट मुक्ति दिलाउन घरेलु आयकर ऐनको कानुनी व्यवस्था गरी दुई देशबीच दोहोरो कर मुक्ति सम्झौता गर्ने विश्वव्यापी प्रचलन रहेको हुन्छ। 9 नम्बर, हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ? मेघौली, चितवन। 10 नम्बर, चार वेद अन्तर्गत कुन कुन वेद पर्दछन्? ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। चार उपवेद धनुर्वेद, आयुर्वेद, गन्धर्ववेद र स्थापत्यवेद। 11 नम्बर, सबैभन्दा पहिले दौत्य सम्बन्ध कायम भएको आसियन राष्ट्र कुन हो? मलेसिया, सन् 1960 जनवरी 1 मा। 12 नम्बर, पेन इन्टरनेसनलको स्थापना कहिले भएको हो? सन् 1921। पेनको पुरा रूप पोएट्स, एसेइस्ट एन्ड नोभेलिस्ट रहेको।
यस संस्थाको स्थापनामा योगदान गर्ने क्याथरिन एमी डाउसन स्कट र जोन गयाल्स बर्दी रहेका। यसको मुख्यालय लन्डनमा रहेको। यस संस्थाले लेखकहरूबीच सहयोग र सामिप्यता बढाउने कार्य गर्ने। 13 नम्बर, लोन्ली प्लानेटको स्थापना कहिले भएको हो? सन् 1972। पर्यटन क्षेत्रसँग सम्बन्धित यस संस्थाको स्थापना टोनी व्हीलर र मौरिन व्हीलरले गरेका। हरेक वर्ष पर्यटकीय क्षेत्रको सूची प्रकाशन गर्ने यस संस्थाले पर्यटन सम्बन्धी पुस्तक, गाइड बुक तथा श्रव्य दृश्य सामग्रीको उत्पादन तथा बिक्री वितरण गर्ने। यसको मुख्यालय अस्ट्रेलियाको मेलबर्न, शाखा कार्यालय लन्डन, बेजिङ र नयाँ दिल्लीमा रहेको। 14 नम्बर, नेपालमा ओलम्पिक सङ्ग्रहालय कहाँ रहेको छ? त्रिपुरेश्वर, काठमाडौँ। 15 नम्बर, दक्षिण अमेरिकामा भूपरिवेष्टित राष्ट्र कति रहेका छन्? दुईटा, बोलिभिया र पाराग्वे। 16 नम्बर, नेपालमा छापाखानाको सुरुवात कहिले भएको हो? विक्रम सम्वत 1908। राणा प्रधानमन्त्री जङ्गबहादुर बेलायतबाट फर्किँदा यो प्रेस ल्याएका। प्रेसको शिरमा गिद्धको चित्र भएकाले यसलाई गिद्धे प्रेस भनिएको। यस प्रेसलाई थापथली दरबारमा स्थापना गरिएको। 17 नम्बर, उत्तरी ध्रुव पत्ता लगाउने रोबर्ट पियरी अमेरिकाका हुन् भने दक्षिणी ध्रुव पत्ता लगाउने को हुनुहुन्छ? रोल्ड एमन्डसेन, नर्वे। 18 नम्बर, गाउँपालिकामा अधिकतम कति वडा रहन्छन्? 21। 19 नम्बर, सबैभन्दा बढी वडा संख्या भएको महानगरपालिका कुन हो? पोखरा महानगरपालिका, 33 वडा। 20 नम्बर, राणा थारूलाई आदिवासी जनजाति सूचीमा कहिले सूचीकृत गरिएको हो? विक्रम सम्वत 2077 जेठ 5 गते। यो सँगै आदिवासी जनजातिको संख्या 60 पुगेको। मन्त्री परिषदको विक्रम सम्वत 2076 माघ 20 को बैठकले राणा थारूलाई सो सूचीमा सूचीकृत गर्ने निर्णय गरेको। राणा थारू विशेष गरी कैलाली र कञ्चनपुर जिल्लामा बसोबास गर्ने। 21 नम्बर, स्वास्थ्य क्षेत्रमा कार्य गर्ने नेपालको कुन निकायले अन्तर्राष्ट्रिय गुणस्तरको मान्यता ISO 15819:2012 प्राप्त गरेको हो? राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु। 22 नम्बर, सार्कमा कतिवटा भूपरिवेष्टित राष्ट्र छन्? 3वटा, नेपाल, भुटान र अफगानिस्तान। 23 नम्बर, नेपालमा नयाँ श्रेष्ठ प्रणाली कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2018 चैत 2 गते। 24 नम्बर, मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइनको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2076 भदौ 24 गते। करिब 2 दशकदेखि चर्चामा रहेको मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजनाले साकार रूप लिएको। दक्षिण एसियाकै पहिलो क्रस बोर्डर पेट्रोलियम पाइपलाइनका रूपमा रहेको सो पाइपलाइनको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीद्वारा संयुक्त रूपमा गरिएको। प्रधानमन्त्री ओलीद्वारा सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहेको एक्सन रुमबाट र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा नयाँ दिल्ली स्थित हैदराबाद भवनबाट हाइटेक प्रविधिबाट स्विच थिचेर उक्त पाइपलाइन परियोजनाको उद्घाटन गरिएको। पाइपलाइन मार्फत प्रति घण्टा 200 किलोमिटर इन्धन अम्लेखगञ्जको डिपोमा खसाल्न सकिने। मोतिहारीदेखि रक्सोलको नेपाल भारत सीमासम्म 32.8 किलोमिटर र सीमादेखि अम्लेखगञ्ज स्थित डिपोसम्मको 36.28 किलोमिटर दूरीमा पाइपलाइन बिछ्याइएको। भारत बिहारको पटनादेखि अम्लेखगञ्जसम्मको पाइपलाइन 268 किलोमिटर रहेको। नेपालमा खपत हुने डिजेल मध्ये 70% अम्लेखगञ्जबाट आपूर्ति हुँदै आएको। यस परियोजनाको सुरुवातसँगै भारतबाट नेपालमा हुने गरेको पेट्रोलियम पदार्थ ढुवानीमा समयको बचत, सवारी यातायातमा कमी तथा वायु प्रदूषण कम हुने विश्वास गरिएको। पाइपलाइनको नेपालतर्फको करिब 36.28 किलोमिटरको सुरक्षाको जिम्मेवारी नेपाली सेनालाई दिइएको। 25 नम्बर, अर्थ वाच भनेको के हो? विश्वका विभिन्न मुलुकको वातावरण सम्बन्धी खोज अनुसन्धान कार्यमा सहयोग पुर्याउँदै आएको एक गैर सरकारी संस्था। 26 नम्बर, नेपालको कुन संग्रहालयमा चन्द्र चट्टान संग्रह गरिएको छ? छाउनी स्थित राष्ट्रिय संग्रहालय। सन् 1969 जुलाई 20 मा पहिलो पटक चन्द्रमामा पुगेका अमेरिकी अन्तरिक्ष यात्रीहरूले ल्याएका चन्द्र चट्टान मध्ये केही टुक्रा नेपालमा पनि ल्याइएको र ती टुक्रा राष्ट्रिय संग्रहालयमा संग्रह गरिएको। 3 अमेरिकी अन्तरिक्ष यात्री निल आर्मस्ट्रङ, एडविन अल्ड्रिन र माइकल कोलिन सन् 1969 जुलाई 16मा एपोलो 11 नामक यान मार्फत चन्द्रमाका लागि प्रस्थान गरेका र जुलाई 20मा चन्द्र धरातलमा पुगेका। यानबाट पहिलो पटक चन्द्रमाको सतहमा पाइला राख्ने आर्मस्ट्रङ तथा दोस्रोमा अल्ड्रिन रहेका। एपोलो 11ले ल्याएका चट्टानका चारवटा टुक्रा विक्रम सम्वत 2027मा अमेरिकी सरकारका तर्फबाट नेपाल सरकारलाई हस्तान्तरण गरिएको थियो। सो पश्चात नासाको एपोलो 17 मार्फत ल्याइएको एक टुक्रा चट्टान पनि राष्ट्रिय संग्रहालयमा प्रदर्शनीमा राखिएको छ। 27 नम्बर, राशि 12वटा छन् भने नक्षत्र कतिवटा छन्? 27। 28 नम्बर, अन्डा पार्ने स्तनधारी जीव कुन हो? प्लेटिपस। 29 नम्बर, सबैभन्दा लामो दिन कहिले हुन्छ? 21 जुन। सबैभन्दा छोटो दिन डिसेम्बर 22। 30 नम्बर, कुन ग्रहलाई किङ अफ the planet भनी चिनिन्छ? बृहस्पति। आजका वस्तुगत प्रश्नोत्तरका प्रस्तुतकर्ता भने टङ्क केसी रहेका छन्। यहाँहरूलाई यस भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस ज्ञानका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै निरन्तर नोटिफिकेसन प्राप्त गर्नको लागि साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न विनम्र अनुरोध गर्दै आज यहाँहरूबाट बिदा हुन्छु। यहाँहरूको समय शुभ रहोस्। हस्त नमस्ते।